देशभरि सुन्दै गरेकाहरूले होइन हो, त्यत्रो ठुलै स्वरमा काम गरेर हल्ली खल्ली गरेर बिदा हुँदै गर्दासम्म एउटा पनि फाइल खोल्नु भएन छ त भनेर चिन्ता लाग्ला। मैले खुलेको फाइलको नाम भन्नुपर्छ। एउटा फाइल चाहिँ खुलेको थियो, त्यो फाइल थियो कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी भयो कि दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा।
कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई पनि माया छ। यो देशमा कान्तिपुर लगायतका पत्र पत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु, तर संस्थाको योगदान र व्यक्तिका कुरा अलग कुरा हुन्। त्यसकारणले यसलाई एक ठाउँमा राख्ने कोसिस नगरियोस् भनेर सम्मानित सदनलाई यो कुरा मैले बताएँ।
म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो सभामुख महोदय, रमाइलो झुट। जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्ट्रमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्ट्रमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि। त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु।
हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो।
रविजी पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ। फाइल खुलेको 24 घन्टामा सरकार ढालियो। यो वाक्य मनन गर्दै मैले अरू पनि फाइलहरू पल्टाउनतिर लागेँ।
त्यति मात्र होइन सभामुख महोदय, बाँसबारी छाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ। हाजिरी जमानीमा कोही छुटेका छन्, फेरि त्यो पनि केही पनि होइन, पूर्वाग्रह उहाँले भनिदिनु होला। टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ, सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। त्यहाँ पनि खुदा पहाड निक्ला चुवा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला। त्यति मात्र होइन सभामुख महोदय, विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ। त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ। तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन, पूर्वाग्रह साधेको भनेर जुन भन्न लाग्नु भएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय।
बाल मन्दिरको जग्गा प्रकरणको फाइल खोल्नु भएको रहेछ कि क्या हो भनेर मैले पल्टाएर हेरेको सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078बाट अनुसन्धान सुरु गरेको रहेछ। त्यो बेलामा त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। 61 केजी सुन तस्करीको फाइल पो उहाँले खोल्नु भएको रहेछ कि भनेर पनि मैले पल्टाएर हेरेँ। त्यो फाइल खुलेर 80 असोजको 9 गते त मुद्दा नै दर्ता भएको रहेछ। कतै बाँसबारीको जग्गा प्रकरणको फाइल पो उहाँले खोल्नु भएको हो कि, त्यो पनि खोजेर हेरेँ। चौधरीजीको चर्चित गिरफ्तारी त 2080 माघ 18मा भएको रहेछ, अर्थात् रविजी गृहमन्त्री बन्नुभन्दा 1 महिना 5 दिन अगाडि। त्यसैले कुनै फाइल खुलेको 24 घन्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ।
फाइल तपाईँले नै खोल्नु भएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। हामी त्यति मात्र भन्न चाहन्छौँ।
दुईटा ठुला दलले एउटा गणितका साथ स्थिरता दिएर मुलुकलाई लिएर जान्छु भन्दै गर्दा अपमानित गर्ने ढङ्गले यो अभिव्यक्ति आएको तथ्य अङ्ग्रेजीमा स्टेटम्यानसिप हुन्छ, अङ्ग्रेजीमा स्टन्टमेनसिप हुँदैन। तर हामी कहाँ भयो?
म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा, जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनुन्, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्।
सभामुख महोदयको अनुमतिले म मेरा ग्रामीण दाजुभाइहरूले पनि बुझ्ने एउटा सरल उदाहरण यहाँ राख्न चाहन्छु। हामी सबै जान्दछौँ, हाँसले अलिकति ठुलो अन्डा पार्छ, हाँसले अलिकति ठुलो अन्डा पार्छ, तर कहाँ पारेको छ भन्ने कुराको सूचना पनि नदिकन, हल्ला नगरिकन लमक लमक हिँड्दै गुज्रिएर जान्छ। कुखुराले अलिकति सानो अन्डा पार्छ, तर यसरी काँ काँ र कुकुक गर्छ कि मानिलिउँ चितवनको गैँडा नै पो पायो कि उसले भन्ने खालको ढङ्गले हल्ला गर्छ।
यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन। सभामुख महोदय, यसरी सदनलाई झुक्क्याउने, गलत कुराहरू भनिदिने, मिथ्या सूचनाहरू दिइदिने अनि ठुला ठुला काण्डहरूमा गलत सूचनाहरू दिएर संसदलाई र सिङ्गो राष्ट्रलाई भ्रममा पार्ने काम कसैबाट पनि नहोस्।
हामी जो पनि जोसँग पनि चाँडै नै मिल्न सक्छौँ, तर कोही पनि कसैसँग पनि लामो समय टिक्न सक्दैनौँ। मैले यो वाक्य यसकारण उल्लेख गरेँ किनकि यो हाम्रो साझा प्रवृत्ति हो।
2/3 सरकार छ, हामीलाई छोडिदिनुहोस्, हाम्रो चिन्ता तपाईँले लिनु पर्दैन। यो सरकारलाई सुशासनमा कसरी लिएर जाने, जनतालाई कसरी राहत दिने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूलाई कसरी सम्बोधन गर्ने। तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्। हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रो छ काम गर्नुहोस्, हाम्रो शुभकामना छ तपाईँहरूलाई।
मान्य सदस्य,
र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय, सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, त्यो खुदा पहाड निक्ला चुहा होइन, पहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु त्यो के भएको थियो। एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको संचार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन्, त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ। अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ, सरकारको रेकर्डमा। त्यति मात्र होइन सभामुख महोदय, उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ, त्यसमा गहिरो अनुसन्धान भइरहेको छ। र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो, एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो, डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो, हाजिरी जमानीमा उहाँ छुट्नुभयो, उहाँ जानुभयो। तर अनुसन्धान भने जारी छ। विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेको, करण गरेको र व्यापार व्यवसाय गरेका उस विषयहरू उठेका छन्। लामो अनुसन्धानको विषय छ, तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नुभएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय?
अहिले सङ्घमा मन्त्री चयन गर्दै गर्दा एकजना मन्त्रीजीको फरक मन्त्रालय हुन सक्दथ्यो, हामीले एका राखेनौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न स्वाभाविक रूपमा उठेको छ। उहाँसँगै गाँसिएको एउटा सामाजिक संस्थाको सन्दर्भमा मैले व्यक्तिगत रूपमा पनि उहाँलाई ध्यानाकर्षण गराएको छु। अहिले म यो संसदको गरिमामय थलोबाट पनि ध्यानाकर्षण गराउन चाहन्छु, उहाँले त्यसलाई क्लियर गर्नतर्फ लाग्नुपर्छ। लुम्बिनीमा हामी दुवै दलले सङ्घीयताको मर्मलाई जति हेक्का राख्नु पर्थ्यो त्यो राख्न नसकेको सन्दर्भमा लुम्बिनीमै एकजना मन्त्रीजीमाथि अनुसन्धानको प्रश्न थियो, उहाँ मन्त्री बन्नुभयो, बनाइनु भयो। आज संसदमा उभिँदै गर्दाखेरि मैले आफ्नो दलसँग गाँसिएको होस् या अरू दलसँग गाँसिएको होस्, सरकारहरू असफल हुनुको पछिल्तिरको अर्को कारणमा म जान चाहन्छु। काङ्ग्रेस र एमालेको बीचमा 7वटा बुँदामा सहमति भएको छ, समझदारी भएको छ। यसको अर्थ हामीबीच सबै कुरामा साझा मत हुनेछ, साझा दृष्टि हुनेछ? बिल्कुलै होइन।
हामीलाई विदेशीसँग बिहा गर्ने भनेर कहिले एउटा चाहिँ नि अफवाह फैलाइदिएर मानिसको व्यक्तिगत स्वतन्त्रमाथि अब चाहिँ हमला गरिएको छ। यस्तो किसिमको क्रियाकलाप नहोस्।
मान्य सदस्य, समयलाई ख्याल गर्नुहोस्।
यही रोमा बसेर म माथि एउटा ठुलो गलत आरोप लागेको थियो। हिजो फेरि विषयलाई मोड्ने काम भयो।
जबरजस्त एउटा भाष्य स्थापित गर्न प्रयास गरिएको छ कि कङ्ग्रेस एमालेको गठबन्धन दुई थरी गाँसिएको दुईवटा फाइल दबाउनका लागि बनाइएको हो। संसदको रोस्ट्रमबाटै यस्तो अभिव्यक्ति राखियो।
सुशासनको यस्तो जनताले आवाज उठाइरहेको बेला छ, दुई ठुला दलहरू एक ठाउँमा मिलेका छन्। मलाई लागेको थियो जनता सडकमा उर्लिएलान्, जनताले यसको विरोध गर्लान् भनेर, तर जनता किन उर्लन्थे र श्रीमान, किन जनताले विद्रोह गर्थे र सभामुख महोदय? जनतालाई त बरु यिनीहरूको बारेमा या विद्रोह गर्नुभन्दा खुरुखुरु पासपोर्ट बनाएर विदेश जान पाए सजिलो हुन्थ्यो भन्ने बाटो रोज्न बाध्य भएका छन् नेपाली जनता। सायद त्यही भएर विरोध गरेका होइनन् होला। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्नु खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ।
हामीले पुरा अवधि अहिलेको सरकारलाई लिएर जानु छ, आलो पालोको प्रणालीको विषय आफ्नो ठाउँमा त्यसलाई सम्पादन गर्नु छ, तर हामीले ठुलो हृदय बनाएर एउटा र अर्काको बीचको फरक मतहरूलाई स्वीकार गरेर पनि जानु छ।
सम्मान्य सभामुख महोदय, म यो डक्ट्रिनका बारेमा भएको कुरामा आज केही कुरा भन्न चाहन्न, तर होली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला।
अरूमाथि अनुसन्धानको माग गर्न सजिलो हुन्छ, गाह्रो हुन्छ त आफूमाथि नै अनुसन्धानको माग गर्न।
गिरिबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको भनेर सिङ्गो काङ्ग्रेस पार्टीलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न।
असार 15 मा खुवाइएको दहीले केही बेर मुख बन्द भएको होला, तर लोकतन्त्रका हिमायती यतिका ठुला सार्वभौम सांसदहरूको मुखमा दही जम्ने छैन कुनै दिन, उहाँहरू बोल्नुहुनेछ, मलाई विश्वास छ। त्यसैले मैले भन्दै आएको छु, दुई ठुला दलको यो मिलन एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ।
म सम्झिन चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले आगामी दिनमा कसैसँग चुनावी गठबन्धन नगर्ने, एक्लै चुनाव लड्ने भनेर जे निर्णय गरेको थियो, कङ्ग्रेसको त्यो निर्णयको स्वतन्त्रताको सम्मान तत्कालीन प्रधानमन्त्रीज्यूले गरिदिनु भएको भए सायद अघिल्लो सरकार विघटित हुने दिशातर्फ एउटा कारणको रूपमा उहाँले उल्लेख गर्नुहुने थिएन। मैले यो यस कारण सम्झेको किनभने जब विपक्षी कित्ताबाट प्रश्न उठ्छ नि, त्यसलाई हामी विरोधका लागि विरोध भनेर भनिदिने गर्छौँ। यसले हाम्रो कर्तव्य पुरा हुँदैन। सहकारी ठगीमा तत्कालीन गृहमन्त्रीजीको संलग्नताको बारेमा समाचारहरू आए। हामीले भन्यौँ कि एउटा निष्पक्ष संसदीय छानबिन समिति बनाउन काङ्ग्रेसले राखेको त्यो मागलाई पुरा गर्न 2.5 महिना लाग्यो। किन? किनभने सरकारमा त्यसबेला रहनुभएका सबैले एउटै स्वरमा भन्नुभयो कि काङ्ग्रेसले उठाएको यो माग विरोधको लागि विरोध हो। आज समय बदलिएको छ, परिस्थिति बदलिएको छ। त्यसलाई नीति नमान्नका लागि, त्यसलाई नीति मान्न सकिँदैन भन्नका लागि म यहाँ उभिएको छु र आग्रह गर्न चाहन्छु, विपक्षी कित्ताबाट कुनै प्रश्न उठ्छ नेकपा माओवादीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट या अन्य दलहरूबाट भने ठुला दुईटा दलले ठुलो हृदय बनाएर त्यसलाई कसरी विश्वासमा लिएर जाने भन्ने गम्भीरता राख्नुपर्छ। यो आरोपको छानबिन गरियोस्। नक्कली भुटानी शरणार्थीको प्रकरणमा पनि त्यही हो सभामुख महोदय, निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न। म एउटा तथ्य यहाँनिर स्मरण गर्न चाहन्छु। त्यो भनेको के हो भने जुन बेला नक्कली भुटानी शरणार्थीको फाइल खुलेको थियो नि, त्यस बेला देशमा कङ्ग्रेस र माओवादीको सरकार थियो। अहिले सरकारमा नेकपा एमालेको छ, जो परीक्षामा अब हामी सँगसँगै सामेल छ। सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि सरकार मात्रै बनाउन त केवल 138 भए पुग्छ, त्यो सङ्ख्या हामीसँग आरामले छ। तर संविधान संशोधन गर्ने जे घोषणा गरेका छौँ त्यसको लागि 138 ले पुग्दैन, 2/3 चाहिन्छ र त्यो सङ्ख्या 184 हो। राष्ट्रिय सभामा अलग्गै फेरि सङ्ख्याको प्रस्तुति त गर्नु छँदैछ। त्यसैले विपक्षी दलहरूलाई संयम र परिपक्वताका साथ सुन्न, साथ लिन, विश्वासमा गाँच्न जरुरी छ। सरकारको सफलताका लागि यो महत्त्वपूर्ण छ। नेपालको एक मात्र त्रिदेशीय नाका काँकडभिट्टा अझै सुचारू भएको छैन। त्यसले पूर्वी नाकाको व्यापार, पर्यटन, राजस्व सबैलाई गम्भीर असर परेको छ। सरकारले अविलम्ब भारतीय पक्षसँग संवाद गरेर काँकडभिट्टा नाका सुचारू गरोस्। 9, अव्यवस्थित बसोबासी, सुकुम्बासी र भूमिहीनहरूको समस्या समाधान गर्न आयोगले काम अघि बढाइरहेको थियो। सरकार फेरबदल भएपछि त्यो अस्थिरताको चपेटामा पर्यो। सम्मानित अदालतले यसबारेमा सरकारलाई गरेको आदेश बमोजिम आयोगलाई कार्य गर्ने वातावरण सरकारले अविलम्ब निर्माण गरोस्। 10, सङ्घीयतालाई बलियो र जनमुखी बनाउन अझै कतिपय अधिकारसँग सम्बन्धित विधेयकहरू टुङ्ग्याउन बाँकी छन्। ती लगायत शिक्षक र विद्यालय कर्मचारीका माग सम्बोधन हुने गरी विद्यालय शिक्षा विधेयकलाई निष्कर्षमा पुर्याउन सरकारले ध्यान पुर्याओस्। 11, सहकारी ठगीबाट प्रताडित लाखौं नेपाली नयाँ सरकारको गतिविधि निहालिरहेका छन्। छानबिन समितिले गर्ने अध्ययनका अलावा सङ्घीय सरकारले सम्पादन गर्नुपर्ने भूमिकामा खरो उत्रिएर पीडितलाई न्याय र पीडितलाई बचत फिर्ता गराउने सन्दर्भमा सरकारले अभिभावकको भूमिका गम्भीरतापूर्वक निर्वाह गरोस्। सभामुख महोदय, यी सबै कुराहरू गर्दै गर्दाखेरि मूल प्रश्न आउँछ सुशासनको। आज देश भ्रष्टाचारले आक्रान्त छ, यसको व्याख्या गरिरहनै परेन। अपेक्षित गतिमा नेपाल किन बन्न सकेन भन्ने प्रश्नको उत्तरमा सबैले भन्ने गर्छन् भ्रष्टाचार। सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिएको दिन यसमा कठोरता राख्ने घोषणा गरिसक्नु भएकै छ। सभामुख महोदय, मैले जसरी यहाँ प्रतिक्रिया दिइरहेको छु, सरकारले त्यसरी प्रतिक्रिया दिएर मात्रै पुग्दैन। सरकारले रियाक्सन होइन, एक्सनले यसको जवाब दिन सक्नुपर्छ। आज म संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सिङ्गो मन्त्री परिषदलाई ध्यान आकर्षण गराउन चाहन्छु। इङ्गित गरिएका, आशंका गरिएका दुईवटा फाइलहरू छन्। एउटा नक्कली भुटानी शरणार्थी प्रकरणको, अर्को गिरिबन्धु प्रकरणको। यो गरिमामय संसदमा उभिएर म कसैलाई दोषी ठहर गर्न चाहन्न सभामुख महोदय, अनि कसैलाई निर्दोष करार गर्न पनि चाहन्न। केवल यति मात्रै भन्न चाहन्छु, देशको मुहार फेर्ने सङ्कल्प लिएर खुलेका दलहरू हुन् कङ्ग्रेस, एमाले। ती दलहरूले आज सरकारको नेतृत्व गरिरहेको बेला, सरकारमा रहिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूकै शब्दलाई सापटी लिएर म भन्न चाहन्छु, कुनै मोलाहिजा बेगर इमानको शपथ खाएर इमान्दार अनुसन्धान सुरु हुनुपर्छ र त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दै गर्दा हामी आफै पनि छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्छ। सभामुख महोदय।